चिनजान थियो कि अगाडिबाटै? त्यसरी अर्को घरबार बिगार्ने काम नगर। हेर के बोल्यो त्यति 1 मिनट 28 सेकेन्ड चाहिँ के कुरा बोल्यो त अब उनीहरू बिच होइन।
हेलो नमस्ते साथीहरू, म चाहिँ आज एउटा सानो कुरा भनौँ भनेर आएको छु। हिजोको कुराले जस्ट हिजो चाहिँ भिडियो राख्नु भएछ मेरो बुढोले होइन, तर मलाई भिडियो खिचेको पनि थाहा थिएन नि त। त्योभन्दा अगाडि पनि झगडा भइरहेको थियो हाम्रो चाहिँ, बिहानदेखि झगडा भइरहेको थियो। अनि बुढोले चाहिँ त्यही भएर चाहिँ म रुइरहेको बेलामा भिडियो खिच्नु भएछ। म त्यतिखेर एकदम रिसमा थियो होइन, मैले के के भन्यो के के भनेन। अब जसलाई पनि रिस उठिहाल्छ नि, मलाई चाहिँ त्यतिखेर यति रिस उठिरहेको थियो कि यति चित्त पनि दुखिरहेको थियो कि मन दुखिरहेको थियो। त्यही भएर चाहिँ अनि बुढोसँग अलिअलि झगडा परेको थियो हिजो चाहिँ। बुढोले भिडियो खिच्नु भएछ, मैले भिडियो नखिच्नु, मोबाइल नदिएछ भने यस्तो भिडियोहरू राख्ने होइन, जे पायो त्यही जतिखेर पनि घरभित्र कुराहरू हाल्नु नै पर्छ भन्ने छैन। त्यो भिडियो नखिच्नु भन्दाखेरि अब बुढोले खिच्नु भएछ, जस्तो केटीसम्म पुगोस् थाहा होस् भनेर चाहिँ अब यस्तो यस्तो भयो तिम्रो कारणले भनेर मैले खिचेको हालेको भन्नुभयो बुढोले चाहिँ। अनि मलाई थाहा थिएन खास कुरो चाहिँ के कारणले हाम्रो झगडा भयो, के कारण भन्दाखेरि चाहिँ त्यो केटी चाहिँ अब को हो के हो मलाई थाहा छैन नि त। अब जस मेरो बुढोले थाहा होला अब कहाँ देख्यो कहाँ भेट्यो होइन। भेट्यो भन्नाले पनि अस्ति नै चाहिँ के भएको थियो भने मेरो बुढो अनि साथीहरू क्लबमा जानुभएको थियो अरे भन्नाले अब साथीको बर्थडे भनेर भन्नुभएको थियो मेरो बुढोले। अनि अहिलेसम्म जानुभएको थिएन राति राति, अनि बर्थडे हो, बर्थडे मनाउन जान्छु साथीले बोलायो भन्दाखेरि अब मेरो बुढोको साथी गाउँकै, अनि हुन्छ जानु न त भन्यो। अनि त्यतिखेर जाँदाखेरि बिग फ्यान भनेर अब चिन्यो, मलाई चिनेर अनि नम्बर मागे मागे गर्नुभयो। फेरि ठुलो पल्टेको भन्छ यस्तो उस्तो, अब गाह्रो छ नि त, बिग फ्यान भनेर नम्बर माग्दा पनि ठुलो पल्टेको, चिन्दाखेरि पनि यसरी नम्बर माग्दा पनि दिएन भनेर भन्छ भनेर मैले नम्बर दिएँ। एकजना केटीले नम्बर मागेको थियो भन्नुभयो, अनि त्यतिखेर नम्बर दिएको थियो अरे। अनि त्यो केटीले चाहिँ रातिको के त्यो पनि मिस्टेकले मैले भने नि त हिजो, तपाईँहरूलाई थाहा छैन, हिजो झगडा पर्नुको कारण नै त्यही केटी नै हो कि। अब त्यतिखेर राति 10-11 बजेको होला है, 11 बजे दुईचोटि फोन आयो। फोन आउँदाखेरि उठायो होइन, मिस्टेकले आएको भए त अब उसले बोल्दैन नि त। फोन आयो उठायो, मैले उसले फर्स्टमा उसले हेलो भनेको होइन, यो भिडियो चाहिँ लास्टसम्म सुनिदिनु होला, कसको गल्ती छ होइन, हजुरहरूलाई नै थाहा हुन्छ। उसले हेलो भन्यो, हेलो भन्दाखेरि केटीको स्वर आयो। को होला त यति राति राति 11 बजे केटीको फोन आउने? अनि मैले हेलो भन्दाखेरि अब मेरो बुढालाई भनेर गरेको होला सायद, अब त्यो आफै जान्नु होइन किन गर्यो, मिस्टेकले आयो कि किन, अब हेलो भन्यो उसले। अनि मैले हेलो भन्दाखेरि नबोलिकन फोन राखेन है उसले, नबोलिकन बस्यो एकछिनसम्म। अनि मैले हेलो भन्यो, नबोलिकन बस्यो, राख्यो, आफैले फोन राख्यो। अनि फेरि गर्यो, फेरि गर्दाखेरि चाहिँ मैले नै उठाउँदाखेरि मसँग बोलेन उसले, अनि राख्यो। त्यतिखेर च्याट्टै काटिसक्यो। काट्दाखेरि मैले गर्दाखेरि उसले फोन व्यस्त व्यस्त, मैले गर्दाखेरि काट्यो फोन, उसले उठाएन होइन। मसँग मैले बुझेँ नि त मसँग बोल्न चाहेन उसले, मेरो स्वर सुन्ने बित्तिकै भनेपछि मेरो बुढोसँग बोल्नुपर्ने रहेछ उसलाई भनेर। अनि बिहान उठ्दाखेरि मैले को केटी हो, कहाँबाट नम्बर, यो राति राति फोन गर्ने, मैले उठाउँदा नबोल्ने, हेलो भन्यो, यस्तो उस्तो, त्यही कुरामा झगडा पऱ्यो नि त मेरो बुढोसँग। राति राति त्यति बजे फोन आउँदा त जसले पनि रिस उठ्छ। अनि मेन कुरा त्यो फोन आयो, लो मेरो बुढाले भन्नुभयो राति यसरी त्यहाँ क्लबमा जाँदा बर्थडेमा जाँदाखेरि मागेको थियो अरे, बिग फ्यान भन्यो, माग्यो अनि ल दियो भन्यो, मैले हो दियो होइन, नम्बर दियो। राति फोन आयो, अब उसले किन के कुरामा बोल्नु थियो, बोल्न आयो होला, बोल्यो, फोन गर्यो भन्यो, मैले ठिक भने। त्यो कुरा भन्दा पनि मैले हिजो झगडा पर्दाखेरि उहाँले भिडियो खिच्नु भएको रहेछ होइन, त्यही भएर मैले सबै कुरा भनिनँ। एउटा कुरो चाहिँ के थियो भने नि, त्यतिखेर नम्बर दिएको थियो अरे, अनि त्योभन्दा पछि नम्बर दिएर पछि चाहिँ कतिखेर बोल्यो मलाई थाहा छैन होइन, 1 मिनट 28 सेकेन्ड चाहिँ बोलेको रहेछ त्यो केटीसँग। त्यही कुरामा चाहिँ मलाई चित्त दुख्यो नि त, झुट बोल्नु भयो मेरो बुढोले पनि जस्तो लाग्यो। के बोल्यो त्यति 1 मिनट 28 सेकेन्ड चाहिँ के कुरा बोल्यो त अब उनीहरू बिच होइन, मलाई के थाहा त, मलाई भन्यो त, मलाई भनेन। अनि त्यो झन् त्यो कल रेकर्ड देख्दाखेरि, रेकर्ड भन्नाले त्यो अब देखाउँछ नि त फोनमा कति मिनट बोल्यो, के बोल्यो, कोसँग बोल्यो होइन। अनि त्यो त्यति मिनट 1 मिनट 28 सेकेन्ड बोलेको त्यो देख्दाखेरि मलाई झन् रिस उठ्यो। अनि मैले सोद्धाखेरि होइन के के भन्नु थाल्यो बुढोले, अनि मलाई थाहा छैन भन्नुभयो कि। अनि त्यही कुरामा झगडा भयो धेरै नै हिजो चाहिँ। अनि भिडियो जस्ट नहाल्नु पर्ने भिडियो बुढोले हाल्नु भएछ, मलाई थाहा भएन। अनि यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि अहिलेको जमानामा केटीहरू कस्तो हुन्छ होइन साथीहरू, तपाईँहरूलाई नै थाहा छ नि त, प्रायः सबै केटीहरू केटाहरू त्यस्तो हुन्छ भन्ने छैन। केटाहरू पनि सबै बुढी ल्यायो बच्चा भयो अब सबै अरूसँग लाग्छ भन्ने हुँदैन। केटी पनि अरूको घरबार बिगार्छ भने सबै त्यस्तो हुन्छ भन्ने छैन, तर एक दुईजना चाहिँ हुन्छ, केटा पनि केटी पनि हुन्छ। त्यही कारणले चाहिँ त्यो केटीले त थाहा रहेछ त दुई फ्यान भन्दाखेरि त ल मेरो पनि फ्यानै हुनुपर्छ भन्ने त हुँदैन होइन। तर जे भए पनि उहाँलाई चिनेपछि त मलाई पनि चिन्छ नि, किनभने उहाँ त म्यारिड हो, उसको छोरी पनि छ बुढी पनि छ भनेर थाहा हुँदैन त, अलरेडी थाहा भइहाल्छ नि उहाँलाई चिनेपछि त होइन। अनि बुढी छ छोरी छ भन्दा भन्दै पनि किन उसले राति राति फोन गर्यो, किन नम्बर मागेर बोल्यो, मलाई त्यही कुरोमा चित्त नबुझेर हिजो झगडा परेको चाहिँ। अब जसलाई पनि चित्त दुखिहाल्छ नै, तर के कुरा बोल्यो क्या त्यति चाहिँ मेरो बुढाले भन्नु नै भएन। त्यही भएर चाहिँ मैले आज यो भिडियो किन बनाएको भने त्यो केटीसम्म चाहिँ पुगोस् त्यो भिडियो चाहिँ। सबैजनाले भन्नुभएको थियो हिजो चाहिँ त्यो केटीले घरबार बिगार्न खोजेकै हो। मैले बुझेँ घरबार बिगार्नै खोजेको। कुनै कुनै केटीहरू नि तिमी जस्तै हुन्छ, मैले थाहा भइसकेँ। अर्काको बुढोसँग लाग्ने होइन, उसको छोरी छ बुढी छ भन्दा थाहा हुँदा हुँदै पनि राति राति किन फोन गर्यो त? त्यस्तो 10-11 बजे के कुरा, त्यो इमर्जेन्सी नै के कुरा बोल्नुपर्ने इमर्जेन्सी पर्छ कि मसँग चाहिँ बोल्नु नपर्ने, मेरो बुढोसँगै बोल्नुपर्ने के कुरा हुन्छ ल, के जरुरी हुन्छ मलाई त? कि पहिलादेखि नै बोलचाल थियो कि मेरो बुढोले झुट बोल्यो, त्यो त्यहाँ त्यो के भन्छ बर्थडेमा दिएको नम्बर दिएको भनेर झुट बोल्नु पर्यो कि त? त्यो बेला चिनजान भएको भए त किन राति राति त्यसरी फोन गर्न आउँछ? त्यही भएर चाहिँ मलाई चित्त नबुझेको साथीहरू। कुनै कुनै केटीहरू चाहिँ त्यस्तै हुन्छ, घरबार बिगार्न खोज्छ। तर यदि अब अहिले पनि फोन लाग्दैन उसको होइन, मैले किन फोन बारम्बार उसलाई फोन गरिरहेको छु भने तपाईँले भन्नुभयो ब्लक गरेर बस, ब्लक गरेर किन बस्ने म? उसँग त 1 मिनट 28 सेकेन्ड पनि बोलेको रहेछ क्या, के कुरा बोल्यो नि त। अनि मलाई थाहा हुनु पर्यो न, चिनजान चिनी पहिलादेखि चिनिरहेको छ कि मलाई झुट बोलिरहेको छ कि कुन चाहिँले झुट बोलिरहेको छ मलाई के थाहा। मेरो त छोरी छ, मेरो फ्यामिली, मेरो बिहे भइसकेको मान्छे हो, मेरो पछि घरबार बिग्रिन सक्छ होइन। यस्तै यस्तै कुराले तेस्रो मान्छे सम्बन्धमा तेस्रो मान्छे आयो भने नि घरबार बिग्रिन्छ भन्छ नि हो। नबुझिकन अब मैले हिजो पनि करायो होइन, रिस उठिहाल्छ नि, झनक्क रिस उठ्यो। अब राति राति त्यसरी फोन आउँदाखेरि त जसलाई पनि रिस उठ्छ, तर तिमी जस्तै केटीहरूले गर्दाखेरि चाहिँ मान्छेको घरबार बिगार्छ क्या। हेर मैले चाहिँ अब अहिले के धम्की सम्की त्यस्तो के दिनुलाई त्यस्तो भिडियो बनाएको पनि होइन, जस नम्बर अफको अफ छ। मैले चाहिँ त्यो सिम कसको नामबाट निकालेको रहेछ त्यो पनि हेर्नु मिल्छ अरे, हेर्नु मिल्छ नै, तर अर्को अर्को नामबाट निकालेको भए त कसरी थाहा हुनसक्छ होइन। उसकै नामबाट निकालेको भए चाहिँ सिमहरू दिएर नम्बर दिएर अनि थाहा मिल्छ नि त, कसको नामबाट निकालेको रहेछ, को रहेछ, कहाँको रहेछ भनेर सबै थाहा हुन्छ नै। मैले आखिरीमा लास्टमा किन लुकेर बस्नु त्यसरी? अब मेरो त हेर छोरी छ, अनि तिमी पनि एउटा केटी मान्छे नै हो, म पनि एउटा केटी मान्छे नै हो। केटी मान्छेको खुट्टा तान्ने केटी मान्छे नै हुन्छ, घरबार बिगार्ने पनि केटी मान्छे नै हुन्छ भनेको हो रहेछ कि। उसलाई त थाहा छ नि त, अब मेरो बुढालाई चिनिसकेपछि त मेरो बुढाको त छोरी छ बुढी छ भनेर उसलाई किन थाहा हुँदैन होइन? थाहा भइहाल्छ नि। थाहा हुँदा हुँदै पनि त्यसरी बोल्न खोज्यो भने राति राति मलाई थाहा नहुने गरी मेरो बुढैसँगै बोल्नुपर्ने जरुरी कुरा छ भने नियत खराब हुन्छ, त्यस्तो केटीको नियत खराब। त्यही भएर चाहिँ म चाहिँ जसरी भए पनि उसले फोन मेरो नम्बर अहिले ब्ल्याकलिस्टमा राखिराखेको छ, अनि मैले अर्कोबाट पनि गर्छु, उठेन भने नि एकचोटि चाहिँ फोनमा बोला होइन, त्यतिखेर किन मिस्टेकले आयो कि, जस मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, त्यो राति किन फोन गर्नुभयो, अब हेलो भनेर पनि मिस्टेक लागेको भए त हेलो भन्दैन थियो, अब मेरो सुन्ने बित्तिकै किन राख्नुभयो, फेरि फोन आयो, फेरि मैले बोल्ने बित्तिकै किन फोन काट्यो, त्यसपछि मैले फोन गर्दा किन उठाएन, के कारणले उठाएन, के कारणले फोन गर्नुभयो त्यो राति, अनि त्योभन्दा अगाडि पनि 1 मिनट 28 सेकेन्ड के कुरा बोलेको थियो, कसरी बोलेको थियो, अब मेरो बुढासँग बोलेको रहेछ कि कोसँग बोलेको रहेछ, नम्बर त मेरै बुढाको हो, कसरी बोल्यो, त्यो जस्ट त्यो मात्र जान्नको लागि हो। मलाई चाहिँ त्यो जान्नु नै पर्छ मलाई, नत्र भने मेरो मनमा एकदम चिसो भएर हुन्छ नि त, मेरो बुढाले न मलाई चिट गरिरहेछ कि त्यस्तो लाग्छ नै। सँग गर्नु हुँदैन भन्छ नि, तर सँग गरेको भन्दा पनि अब मेरो मनमा यत्तिकै ऊ हुन्छ नि त, खै के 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 अब तपाईँहरूले आफैले बुझ्नुहुन्छ होइन। एउटा छोरी मान्छे भइसकेपछि, बिहे भइसकेपछि, मेरो बच्चा भइसकेपछि बुढाहरू चाहिँ जतिखेर पनि आफूसँगै बसे पनि चिट गर्ने मान्छेले चिट गरिरहेको हुन्छ नि, थाहा हुँदैन। आजकल अब विश्वास पनि हुँदैन नि त प्रायः कसैको, त्यही भएर चाहिँ न मेरो बुढाले पनि त्यस्तै गरिरहेछ कि जस्तो लागेर चित्त दुखिहाल्छ नि होइन। त्यही भएर चाहिँ मैले चाहिँ यो भिडियो अब त्यो केटीसम्म पुगोस्, त्यो केटीले चाहिँ फोन उठाएन भने नि म पुलिससम्म पनि जान्छु, त्यो सिम देखाउँछु, नम्बर देखाउँछु, अनि कसको नामबाट निकालेको रहेछ, कहाँ रहेछ सबै थाहा भइहाल्छ नै पछि। यसरी मान्छेको घरबार बिगार्न चाहिँ नखोज। मेरो एउटा छोरी पनि छ, तिमीलाई थाहा छँदैछ क्यारे, चिन्छौ भने त, नचिन्ने भए त बिग फ्यान किन भन्छ मेरो बुढोलाई, चिनिहाल्छौ क्यारे। त्यही भएर यसरी घरबार बिगार्ने काम नगर, म चाहिँ त्यही भन्न चाहन्छु। यदि अब कन्ट्याक्टमा आएर यस्तो यस्तो कारणले मैले राति फोन गरेको थियो भनेर भने चाहिँ म चाहिँ तिम्रो नम्बर सम्बर सबै देखाएर पुलिसमा जिम्मा लाउँछु। त्यही हो कुरो, कसैले पनि घरबार बिग्रोस् भनेर चाहँदैन, त्यही हो, अरू त के भन्नु। त्यही हो साथीहरू, अब हजुरहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला, कसको गल्ती छ। मतलब अब हुन्छ नि त्यो राति राति फोन आयो तपाईँहरूले भने मिस्टेकले आयो भने पनि ल मैले माने मिस्टेकले आयो होला, ल हेलो भने पनि मिस्टेक, ल कसलाई फोन गरेको थियो हेलो भन्न आयो मिस्टेक भएछ भनौँ, ल अर्कोचोटि पनि गऱ्यो मिस्टेक भयो भन्नु। अनि तर त्योभन्दा अगाडि चाहिँ एक मिनट 28 सेकेन्ड चाहिँ के कुरो बोल्यो कि अगाडि पनि बोलेको रहेछ। ओ त्यही कुराले चाहिँ मेरो चित्त दुख्यो, चित्त बुझेन, अनि त्यही भएर त्यही कारणले चाहिँ म चाहिँ तिमीसँग बोल्न खोजेको। 10-11 राति राति 10-11 बजी त्यसरी फोन गर्दा जसको पनि चित्त दुखिहाल्छ नि होइन साथीहरू। मलाई चाहिँ हिजो त्यही कुराले यति हर्ट भइरहेको थियो नि, 10-11 बजी के फोन गर्ने पनि के जरुरी थियो कि मेरो बुढोसँग मात्र बोल्नु पर्ने, मैले उठाउँदाखेरि चाहिँ नबोल्ने र जसको पनि चित्त दुख्ने त त्यसरी आफ्नो बुढाको फोनबाट अरू केटीको फोन आइरहेछ अरे, त्यो पनि राति राति 10-11 बजे सुत्ने टाइममा फोन आइरहेछ अरे, मैले उठायो अनि बोलेन अरे। अनि त्योभन्दा अगाडि पनि 1 मिनट 28 सेकेन्ड बोलेको रहेछ, मैले मोबाइलमा देखेको 1 मिनट 28 सेकेन्ड के बोल्यौ तिम्रो र के बोल्यौ, चिनजान थियो कि अगाडिबाटै? त्यसरी अर्को घरबार बिगार्ने काम नगर हेर। तिमी पनि एउटा केटी मान्छे हो, म पनि एउटा केटी मान्छे हो, म एउटा बिहे भइसक्यो, मेरो छोरी पनि छ। अब तिमी बिहे भएको हो कि नभएको कि मलाई थाहा पनि छैन, मैले देखेको पनि छैन, चिनेको पनि छैन। अब नम्बर दिएछ बोलेछ, त्यसरी घरबार बिगार्ने काम चाहिँ नगर मान्छेको। कस्तो रिस उठेर आउँछ क्या मलाई हिजोको कुरा सम्झिँदाखेरि पनि, यस्तो दिमाग तातेर आउँछ भने नि टाउको दुखेर। अगाडिदेखि नै चिनजान थियो कि न झुट बोलिरहेछ कि कसले झुट बोलिरहेछ त्यो त थाहा हुनु परेन मलाई। मेरो त लाइफ हो, जिन्दगी हो, मेरो त घरबार हो नि त बिग्रिने भनेको त हो। त्यही कारणले साथीहरू म चाहिँ त्यही भएर भिडियो बनाएको। अब रिसमा मैले हिजो के के भन्यो के के भन्यो भने थाहा भएन होइन, जसले पनि रिस उठिहाल्छ नै। केटी मान्छेको मन भनेको मलाई झन् सानो सानो कुराले नै एकदमै हर्ट हुन्छ कि, एकदमै चित्त दुख्छ। अनि त्यो सँग नगरौँ भने पनि दिमागले के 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 सोच्छ, ए त्यो दिमाग धेरै सोच्ने बानी छ क्या मेरो चाहिँ, हो कि होइन कि हो कि होइन कि त्यो के कारणले मलाई नै थाहा छैन। सो अब यही हो, आज चाहिँ म यही भन्न आएको हजुरहरूलाई सानो कुरा सुनाउन आएको। अब जस्तो केटीलाई चाहिँ के गर्नु पर्यो, मेरो यति मेरो उसले लुकी छुपी लुकी छुपी मेरो बुढालाई फसायो बोल्यो भने त मेरो घरबार बिग्रिँदैन त। हो त्यही कारणले चाहिँ है साथीहरू, आजकलको केटीहरू कस्तो कस्तो हुन्छ त्यो त तपाईँहरूलाई नै थाहा छँदैछ। के बोल्दिनँ म, गल्ती पनि बोल्दिनँ, म नराम्रो भन्न पनि आएको होइन आज। सो त्यही केटीलाई अलिकति ऊ पुगोस्। मैले फोन गर्दा पनि फोन नम्बर बोल्न चाहेन उसले, फोन ब्याकलिस्टमा राखेको छ, व्यस्तको व्यस्त भनेर छ। नभए त म पुलिससम्म गएर उसको नम्बर देखाएर कसको नामबाट निकालेको सबै मैले त डिटेल्स थाहा पाउन सकिन्छ नि त होइन। सो कन्ट्याक्टमा आऊ, अब बोला के कारणले राति राति त्यति साह्रो फोन गर्यो, आफ्नो बुढाबुढी भएको छोरी भएको मान्छेले राति राति त फोन गर्नु नपर्ने हो। त्यति साह्रो फोन गरे पनि बिहान दिउँसो गऱ्यो ल ठिकै छ, बिहान दिउँसो गऱ्यो ल बोला, मसँग नि बोल्नु पऱ्यो नि त होइन। बाई सबैजनालाई।